मोर्चाको तर्फबाट गोर्खी अभिनन्दन है। हिजोको दिन तपाईँहरूले सोसियल मिडियामा एउटा कुरो चाल पाउन सक्नुभयो होला कि दार्जीलिङ शहर समितिका कतिपय दाजुभाइहरूले हाम्रो गोर्खा जनमुक्ति मोर्चाबाट उहाँको साधारण सदस्यताबाट पनि उहाँले राजीनामा दिएको एउटा न्युज भाइरल भइरहेको थियो है। त्यसमा अब कतिपय दाजुभाइहरूले आफ्नो मन बनाए तापनि कतिपय दाजुभाइहरू यस्ता पनि छन् कि उहाँहरूले अझै पनि हाम्रो अध्यक्षमाथि, हाम्रो पार्टीमाथि, गोर्खा जनमुक्ति मोर्चामाथि विश्वास गरेर अघि बढिरहेका छन्। हिजोको दिन त्यस्तो साह्रो पर्दा पनि 17को घटना होस् चाहे 7 जति पनि जुन बेला पनि गोर्खा जनमुक्ति मोर्चालाई साह्रो परेका थिए त्यस समय उहाँहरू ढाल बनिएर अध्यक्षको साथमा उभिएका थिए। यस्ता दाजुहरूलाई हामीले बातचित गर्दा उहाँहरूलाई सोद्धाखेरि उहाँले खुद नै तपाईँहरूको अगाडि बताउनु हुनेछ किन चाहिँ उहाँले यो निर्णय लिनु पर्यो र फेरि किन चाहिँ उहाँ फेरि हामीसँगै जोडिनु भइरहेको छ। यसको निम्ति हाम्रो पर्शुराम दाजुलाई दुई शब्द राखिदिने म विनम्र निवेदन गर्दछु।
जय गोर्खा। र जो पनि हिजो मैले जो पनि गल्ती गर्नुभयो त्यो बहुत गल्ती थियो मेरो। र 17 घन्टासम्म म हिजो बाहिर बसेँ घरबाटमा। 2007 देखि म गोर्खा जनमुक्ति मोर्चाको जन्म भयो र त्यहाँदेखि नै म पार्टीमा प्रवेश भएको हो। त्योभन्दा पहिला म कुनै पार्टीमा पनि थिइनँ, एकदम घरमै थिएँ म। र हिजो जुन चाहिँ गल्ती गरेँ यसमा म एकदम क्षमा चाहन्छु। र जति पनि जो जो भयो जे भयो साथीहरूलाई पनि म कसैलाई पनि दोष लाउन सक्दिनँ। र पछाडि गएर मैले जुन चाहिँ मनन चिन्तन गरेँ राति राति गर्दाखेरि मैले होइन यो बहुत ठुलो गल्ती गरेँ मैले, किनभने छोड्नु हुँदैन थियो। त्यस्तो आन्दोलनमा दाजु विस्थापित भएको टाइममा त मैले छोड्नु सकिनँ भने आज दाजु घर फर्केर आउनु भएको छ, अभिभावक हाम्रो घरमा छ, सँगै छ, बाउआमा घरमा हुँदाहुँदै पनि मैले यो काम गर्नु हुँदैन थियो भनेर मैले बुढा गल्ती महसुस गरेँ। र हेर्नुहोस् 2007मा पार्टी खोलिएको हो। त्यो पार्टी 8 तारिक मैले यहाँबाट 3:20 झन्डा लगेर अहिले पनि घरमा गाडेको थियो, मैले झन्डा अहिलेसम्म निकालेको छुइनँ। त्यस्तो घरमा बसेको मान्छे हो। तर मैले हिजो एकैछिनमा कस्तो डिसिसन लिएँ त्यो मलाई चित्त बुझ्नु सकेन, मलाई पनि चित्त बुझेको छैन। र मैले रातभरि गएर सोचेँ, भएन यसरी हुँदैन, गर्नु हुँदैन। र म आज फेरि पनि फर्केर आउनुपर्छ, मेरो घर हो, मेरो बाउ हो भनेर म आज फर्केर आउँदैछु। र हिजोको दिनमा पनि म दाजुसँगै छु, आज पनि छु र भोलि एकदमै जबसम्म म जीवित हुन्छु तबसम्म म दाजुको साथ छोड्ने छुइनँ भन्दै मेरो यति नै भनाइ यहीँ शेष गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय।